रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीको अगाडि घन्टीको अभियानलाई पुर्याउन सधैँ अहोरात्र हामीलाई साथ दिनुहुने पत्रकार मित्रहरूलाई सुरुमै सम्बोधन गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो वडादेखि केन्द्रसम्मका साथीहरूलाई सुरक्षा प्रदान गर्नुहुने सुरक्षा निकायका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब तारकेश्वरवासीलाई त के दिउँ धन्यवाद, कति दिउँ, यो मसँग शब्द नै छैन। मलाई एउटा याद छ, तपाईँहरूलाई सुनाउन मन लागेको। 2079 सालमा जति बेला असारको 1 गतेबाट म यो पार्टी निर्माणमा लागेँ, त्यसको केही समय पश्चात शिशिर खनालजीसँग भेट्ने मौका मिल्यो। मैले उहाँलाई सानो मेरो एउटा काम गर्ने कोठामा उहाँ आउँदै गर्दाखेरि उहाँसँग यति सकारात्मक घमण्ड थियो कि म आफै तीन छक परेको थिएँ। कहाँबाट शिशिरजीले यति धेरै उत्साहित हुनुहुन्छ, किन यति धेरै आत्मविश्वास छ कि निर्वाचितै भइसकेको जस्तो आत्मविश्वासको साथ उहाँले मसँग कुरा गर्नुभयो, त्यो दिनको मलाई याद छ। मैले किन जोडेको भने तपाईँहरू र शिशिरजी बिचको यो आत्मीयता, तारकेश्वरवासीको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको यो एउटा आत्मविश्वास रहेछ, यो उहाँलाई थाहा रहेछ, त्यसकारणले उहाँले हामीसँग त्यो आत्मविश्वास नै देखाउनु भएको रहेछ। म तारकेश्वरवासीलाई 10 औँला जोडेर धन्यवाद दिन चाहन्छु। हामी भर्खर पार्टी निर्माण गर्दै थियौँ। म त्यसैभरिबाट 165 जना होनहार उम्मेद्वार पाउँछु कि भनेर रात दिन खोजी गरिरहेको थिएँ। 110 जना समानुपातिक उम्मेद्वार पाउँछु कि भनेर खोजी गर्दै थिएँ। त्यहाँ शिशिर खनाल जुन एउटा कन्फिडेन्सको साथ, जुन एउटा आत्मविश्वासको साथ मेरो अगाडि उभिनु भएको थियो, मलाई चाहिँ अलिअलि शङ्का लागेर मैले एक दुईजना साथीसँग सल्लाह पनि गरेँ, किन यति धेरै आत्मविश्वास होला, मान्छे त अत्यन्तै शालीन साधारण हुनुहुन्छ, यति धेरै यसो डराङ डुरुङ भाषण सासण गरेको सुनेको छैन। नेपालको पोलिटिक्स, नेपालको समाज यस्तो भइसकेको थियो कि बोलेपछि मात्रै सबै थोक हुन्छ भन्ने समाज भइसकेको थियो। तर हामी चाहिँ के का लागि आएका थियौँ भने बोल्नेहरूले यो समाज दुर्गन्धित बनाइसके, त्यस कारणले अब काम गर्नेहरू हामीलाई चाहिन्छ भनेर हामीले रास्वपा स्थापना गरेका थियौँ। त्यही एउटा पात्रको रूपमा शिशिरजीको उपस्थिति थियो। त्यस कारणले म आज शिशिरजीलाई साथी राखेर यहाँले तारकेश्वरवासीबाट पाएको त्यो आत्मविश्वास, त्यो माया र तारकेश्वरवासीले शिशिर खनाललाई गर्नुभएको विश्वासप्रति पार्टी सभापतिज्यूको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सबै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तारकेश्वरवासीलाई हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम नगर अधिवेशन हो। म यो अधिवेशनबाट निर्वाचित हुने साथीहरूलाई अनुरोध गर्न चाहन्छु र निर्देशन पनि दिन चाहन्छु। तपाईँहरूको काँधमा एउटा ठुलो जिम्मेवारी आउनेछ। 11वटा वडाको 11 जना वडा अध्यक्षहरू, 44 जना वडा सदस्यहरू, 2 जना प्रमुख र उपप्रमुखहरू अनि प्रदेश सांसदहरू अनि सङ्घीय सांसदसम्म सुन्नुपर्ने त्यो दिन आउँछ। त्यस कारणले कृपया आज नै तपाईँसँग समय छैन, तपाईँसँग विचार विमर्श गर्ने त्यो फुर्सद छैन अथवा तपाईँसँग नागरिकको घर दैलोमा पुग्ने समय छैन भने आज जो साथीसँग समय छ, जो साथीसँग क्षमता छ, जो साथी अगाडि बढ्न चाहनुहुन्छ उहाँलाई चौडा छाती गरेर अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु होला। यदि हामीले एकजना सदस्यले हार्नुभयो भने एकजना सदस्यको मात्र हार हुनेछ, तर त्यो एकजना सदस्यले हार्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको हार हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्ने छुट छैन। 2084 होस् या कहिले हुन्छ चुनाव, त्यो चुनावमा रवि लामिछानेलाई यो सरकारले, यो दुई दलले सानेको प्रतिशोधको त्यो कस्टडीमा बसेको एक एक सेकेन्डको ब्याज होइन साथी हो, स्याज लिनुपर्नेछ। यिनीहरूसँग त्यो स्याज लिनका लागि तपाईँ हामी हाम्रो खुट्टामा अल्झिएर काठमाडौँ 6-7 मा केही मानिसहरूलाई परिचालन गरिएको छ अहिलेदेखि नै, उहाँहरूलाई हेरका रहोस्। तारकेश्वरवासी त्यति कमजोर होइन जसले पहिलोचोटि नै दुई दुईजना होनहार उम्मेदवारलाई जिताइसके। अब हाम्रो अगाडि कसैले कोही परिचालन गरेर केही हुनेवाला छैन। बरु ती परिचालित साथीहरूलाई मेरो अनुरोध छ, समयमै घन्टीको आवाज सुन्नुहोला। घन्टीको आवाजले रोग व्याधिहरू बिसो हुन्छ, भूत प्रेतहरू भाग्ने गर्छन्। तपाईँहरू अहिले जहाँ हुनुहुन्छ त्यहाँ धेरै भूत प्रेतहरू आइसके, भूत प्रेतहरू बसिसके। त्यस कारणले तपाईँहरू अब उनीहरूको कुरा लिएर जनताको अगाडि जाने र घन्टीका मित्रहरूलाई हान्ने प्रयास नगर्नुहोस्। तपाईँको पुस्ताले दुःख पाउँछ। तपाईँले त दुःख पाइसक्नुभयो, तपाईँलाई दुःख दिइसके, तर तपाईँको पुस्ताले दुःख नपाउनका लागि घन्टीमा तपाईँको उपस्थितिको आवश्यकता छ। घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै आएको होइन। 10 जना मन्त्री बनाउनका लागि, 50 जना सांसद बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै उद्योगी व्यवसायीको चन्दा मागेर आफ्नो घर बनाउनका लागि, गाडी चढ्नका लागि आएका होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग त्यो इमान छ, त्यो इमान्दारिता छ र त्यो आत्मविश्वास छ। जनताले हामीमाथि गरेको विश्वासलाई कसरी डेलिभरी दिनुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। यो देशको भूगोललाई चिनेर आएका छौँ। यो देशको नेपाली नागरिकलाई नजिकबाट पढेर आएका छौँ। कालीकोटमा अस्पतालहरू बनायो, डोकामा बोकेर सुर्खेत आउँदाखेरि मृत्युवरण गर्नुपर्ने आमाहरूलाई बचाउने काम गर्यो। कोभिडमा 45-45 दिनसम्म आफ्नो परिवार र आफ्नो जीवनको वास्ता नगरिकन हामीले काम गऱ्यौँ। हामीले नेपाली जनताको दुःखलाई बुझेका छौँ। नेपालमा भएको सरकारको संयन्त्रलाई नजिकबाट हेरेका छौँ, शासन प्रणालीलाई हेरेका छौँ। यो देशमा अहिलेको संविधानले राजनीतिक दल खोलेर मात्रै नेतृत्वमा जान पाउने संविधान भएको हुनाले हामी राजनीतिक दल खोलेर आएका हौँ। यदि कुनै एउटा क्लब खोलेर अथवा शिशिरजीले चलाएको टिच फर नेपाल जस्तै संस्थाबाट प्रधानमन्त्री बन्न पाएका थियौँ, पाइन्थ्यो भने, त्यो संविधानले दिन्थ्यो भने तपाईँहरूले दूषित बनाएको राजनीतिमा आउने रहर हामीलाई थिएन। तर अब जनतालाई हामीले आफ्नो क्षमता देखाउनै पर्ने अवस्था छ। हामीले विभिन्न देशको उदाहरणहरू दिने गर्छौँ, तर त्यो देश बनाउन एउटा पुस्ताले सेक्रिफाइस गरेको छ। त्यो देश बनाउन एउटा पुस्ताले दिलो ज्यान दिएको छ। तपाईँले आज सिङ्गापुरको उदाहरण दिनुहोस्, कोरियाको दिनुहोस् या जापानको। हामी भाग्यमानी पुस्ता हो साथी हो। हामीले यो देश बनाउने अभिभारा पाएका छौँ। हामीले यो देशको जनतालाई जनजीविकामा सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्ने त्यो पुस्ता हामी हौँ। अबको 50 वर्षपछि, अबको 100 वर्षपछि इतिहासमा घन्टीलाई पढ्नेछन् हाम्रा चाहिँ आउने भावी पुस्ताहरूले। त्यो बनाउने अभिभारा हामीले पाएका छौँ। त्यस कारणले यो मौका नेपाली जनताले गुमाउनु हुँदैन। मलाई दुःख लाग्छ, मैले सुदूरपश्चिमको धनगढी गएर सुरुवात गरेको मिसन 84 आज रत्नपार्कको नजिक बसेर मेरो मिसन 84 भनेर भन्दै गर्छन्, जसले आफ्नै 84 गर्ने बेला भएको छ। धिक्कार छ उनीहरूलाई, सिक्न त सिक, राम्रा कुरा सिक। रास्वपाका सांसदहरूले लेखेर पढ्ने गरेका छन्, तथ्यमा आधारित भएर बोल्ने गरेका छन्। तपाईँहरूले आफ्नो केन्द्रीय समितिलाई व्हिप जारी गर्नुभएको छ, हामीलाई खुसी लाग्छ। तर यतिसम्म त नगर्नुहोस्। रास्वपाले आफ्नो विधान बनाउँदै गर्दा, रास्वपाले आफ्नो वाचापत्र तयार गर्दै गर्दा त्यही लेखेको कुरा समेत मेरो हो भनेर भन्ने त्यति घृणित राजनीति नगर्नुहोस्, लाज मान्नुहोस्। तपाईँहरूले त लाज त अब देख्न सक्ने अवस्थामा छैन, सरकार नङ्गिसकेको छ। तपाईँहरूको व्यवहारले जनताले तपाईँहरू को भनेर देखिसकेका छन्, चिनिसकेका छन्। तर रास्वपाको मिसन 84लाई लिएर 84 पछि हामी देखाउँछौँ। अहिलेसम्म के हेरेर बस्नु भएको, अहिलेसम्म के देखाएर बस्नुभयो नेपाली जनतालाई? अनि 84मा देखाउँछौँ। तपाईँहरूले देखाएको भए हामी आउँदै आउँदैनथ्यौँ नि। तपाईँहरूले देखाउनु भयो, तर यस्तो देखाउनु भयो, चोर्ने ठाउँ कहाँ हो, लुट्ने ठाउँ कहाँ हो, अपराध गर्ने ठाउँ कहाँ हो, बलात्कार गर्ने ठाउँ कहाँ हो? तपाईँले नुहाउनु भयो नेपाली जनतालाई। तपाईँहरूलाई लाज लाग्दैन?
2500 2500 युवाहरूलाई जबरजस्ती बसमा काठमाडौँ उतारेर युवा सम्मेलन गरी भनेर एउटा जिम्मेवार तपाईँको चाहिँ जनप्रतिनिधिलाई बोलाएर आफ्नो पार्टीको बयान गर्न लगाएर अनि ठुलै काम गर्ने भनेर एउटा हामीले राष्ट्रले जिम्मेवारीमा, जनताले जिम्मेवारीमा पठाएको एउटा कार्यकारी जिम्मेवारीमा रहेको मान्छे सम्पूर्ण नेपाली नागरिकको हुने हो कि एउटा पार्टीको हुने हो? आफ्नो पुरै कार्यकालको 70% आफ्नै पार्टी प्रमोसन गरेर बिताउने हुनुहुन्छ। अनि हामीले तपाईँसँग अपेक्षा गर्नुपर्ने। त्यस कारणले साथीहरू, यो करिब उहाँले बिताउनु भएको 8-9 महिनाको सरकारले त मेरो जीवनमा चाहिँ मैले चाहिँ यति कमजोर र यति जनतामाथि निर्मम भएर जनतालाई, प्रहरी प्रशासनलाई आँखा छोपाएर जसलाई हेर्न देखाउन मन छ उसलाई मात्रै देखाउने, अरूलाई कालो चस्मा लगाएर एउटा आफूहरूको इमान्दारिता, आफ्नो इमान्दार भएर काम गर्ने प्रहरी प्रशासनलाई समेत हिजो मात्रैको एउटा घटनालाई उदाहरण दिउँ। करिब 4वटा प्रहरीको घेरा तोडेर कोही एउटा मान्छे जो चाहिँ फरार सूचीमा छ उसलाई कसैले देखेन अरे, नदेखेको होइन, प्रहरीले देखेको थियो। चारवटा घेरा तोड्दाखेरि देखिन्छ, हामी भित्र छिर्दै गर्दा हामीलाई हेरिन्छ, प्रहरीले हामीलाई चिनेर भित्र पठाउँछ। त्यो 4वटा घेरा तोड्नुपर्छ। तर राजनीतिक नेतृत्वले ती इमान्दार प्रहरीहरूलाई यस्तो चस्मा लगाउन बाध्य बनाएको छ, यस्तो निर्देशन दिएको छ, मैले जसलाई हेर भन्छु त्यसलाई मात्र हेर, मैले जसलाई नहेर भनेको त्यसलाई नहेर, यसरी देश चल्दैन। त्यस कारणले यो आफ्नो अन्त्य सुखद तरिकाले बिताउनुहोस् भन्ने मेरो शुभकामना। आफ्नो अन्त्य पीडाकारी नहोस्, पछाडि सम्झाउनुपर्छ। तपाईँले आफैले गरेको कर्तुतहरू पछाडि कुनै समय आउँछ जति बेला तपाईँ त्यो कुर्सीमा हुनुहुन्न, त्यति बेला याद गर्नुपर्छ। त्यस कारणले नेपाली जनताहरू अत्यन्तै शालीन छन्, इमान्दार छन्। नेपालीहरू सानो कुरामा खुसी हुन्छन्, तर यसलाई दुरुपयोग गर्ने अधिकार कसैसँग छैन। त्यस कारणले मैले साथीहरूलाई यो भन्दै आज बिहान मात्रै पार्टी सभापतिज्यूसँग टेलिफोन संवाद गर्दै थिएँ। आजको मेरो कार्यतालिकाहरू सुनाएको थिएँ। तपाईँहरूलाई पनि सभापतिज्यूको तर्फबाट आज उनी समितिलाई शुभकामना छ र आज उपस्थित सबैजनालाई उहाँको सम्झना छ। अब म सक्छु, धेरै लामो गर्दिनँ भने लामो हुन जान्छ। अब यो अरूले बोल्दिनँ भन्दा भन्दै बोल्न बाध्य बनाउनु भएछ। हामी 6, 7, 8 मा निर्वाचित भएर अहिले सदनमा आफ्नो उपस्थिति देखाइरहेका छौँ। साथीहरू, 6 भन्दा पछाडि 2 हाम्रो छ, बाँकी कुन कुन छ तपाईँहरूलाई थाहा छ। तपाईँहरूको राप, तपाईँहरूको ताप चाहिँ बाँकी सबैमा पुग्नुपर्छ। अगाडिपट्टिको तपाईँको 9 र 10 बाँकी छ, अलिकति मात्रै हामीले दुर्भाग्यवश गुमाएको, त्यो 9 र 10 मा तपाईँको ताप पुग्नुपर्छ। अब हामीलाई छुट छैन। यो काठमाडौँको 10वटै क्षेत्र हाम्रो बनाउनुभन्दा विकल्प हामीसँग छैन। यसको लागि इमान्दार प्रयास गऱ्यो भने सम्भव छ कि जनताले हामी को हो भनेर एकचोटि हामीलाई टेस्ट गर्ने मौका दिनुहुन्छ भने हामीलाई थाहा छ। हामीले जति दिन मन्त्रालय सम्हाल्यौँ, आज नेपालको कुन चाहिँ चौरमा बसेर डिबेट गर्ने म गर्न तयार छु। नेपालको कुनै पनि मन्त्रीसँग कि मैले 5 महिनामा के काम गरेँ र उहाँहरूले के गर्नुभयो, त्यसकारणले हामी काम गर्नको लागि हो। एकचोटि जनताले अर्को निर्वाचनमा हाम्रो न्यूनतम 150 सिट सदनमा पठाउनुपर्छ। यसको लागि जनतासँग हामीले अपिल गर्नुपर्छ। यसको लागि तपाईँहरूले यो 6, 7, 8 भन्दा बाहेक बाँकी हामी 2, 6, 7 र 8 भन्दा बाहेकमा काठमाडौँ, त्यसै गरी ललितपुर र भक्तपुर हामीले यो किल्ला बनाउनु नै पर्छ। निलो क्रान्ति त्यसै हुँदैन साथी हो, त्यसको लागि तयार हुनुपर्छ। अरू मैले केही साथीहरूलाई जानकारी गराउँ, यो प्रशिक्षणको कुराहरू उहाँले गर्नुभएको छ। प्रशिक्षणको कार्यविधिहरू बनिसकेको छ, त्यसको चाहिँ पाठ्यक्रमहरू बनिरहेको छ। यो अधिवेशनहरू सकिँदै गर्दा हामी सँगसँगै प्रशिक्षणमा जान्छौँ। त्यसमा चाहिँ म साथीहरूलाई धेरै चिन्ता नगर्न अनुरोध गरेँ। त्यसै गरी अभियानको कुराहरू छ, म साथीहरूलाई एउटा अनुरोध गरेँ, यो तारकेश्वरबाट किन सुरुवात नगर्ने? हामीले जनतालाई हामी को हो भनेर चिनाउनु पर्नेछ र हामी भोलि निर्वाचित भएपछि गर्नुपर्ने काम पनि त्यही हो। हामीसँग जनताको घर दैलोमा पुग्ने एउटा अभियान सुरुवात गरौँ। म यहीँबाट हजुरहरूलाई अनुरोध गर्छु, आज पनि समितिलाई अनुरोध गर्छु, मठ मन्दिर स्कुल अस्पताल सफा गर्ने अभियान सुरु गर्नुहोस्। जहाँ यो सरकारको आँखा पुगेन, जहाँ तपाईँ हाम्रा बालबच्चा गरिब, जसको बालबच्चा पढ्ने ठाउँ, जो गरिब नागरिक जाने अस्पताल र जो गरिब धनी सबै बा आमा बुढाबुढी बालबच्चा सबै जाने मन्दिर, यो तीन ठाउँको सरसफाइको एउटा अभियान चलाउनुहोस्। तारकेश्वरको कुनै मन्दिर जाँदा फोहोर नभेटियोस्, कुनै अस्पताल जाँदा फोहोर नभेटियोस्, कुनै स्कुलको टोयलेट फोहोर नभेटियोस्। त्यो तारकेश्वरमा रहनुहुने तारकेश्वरवासी साथीहरूले त्यो एउटा अभियान चलाउनलाई म अनुरोध गर्न चाहन्छु। अर्को अन्तमा अघि साथीहरूले केही चिन्ता गरिरहेको मैले बुझेको छु। यो दोस्रो सत्र आजको विशेष कार्यक्रम हो। दोस्रो सत्रमा साथ दिनुहोला। म मेरो 2 बजे अर्को एउटा कार्यक्रम भएर निस्कनु पर्नेछ। म निस्किन्छु, अरू साथीहरू पनि निस्किनु होला केही, तर यो दोस्रो सत्र साँच्चै नै अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँ हामी साथी बस्नुपर्ने हुन्छ। त्यस कारणले दोस्रो सत्रलाई साथ दिन अनुरोध गर्नुहोला। अरू तपाईँका केही गुनासाहरू, केन्द्रका कुराहरू पनि साथीहरूले कहिलेकाहीँ गर्ने गर्नुहुन्छ। साथीहरू, हामी अहिले बनाउने क्रममा छौँ। बनाउँदै बिस्तारै बिस्तारै हामी चाहिँ त्यसैभरि चाहिँ आफूलाई चाहिँ सम्हाल्दै सम्हाल्दै विस्तार गर्दै जानुपर्ने अवस्था भएको हुनाले कहिलेकाहीँ जिम्मेवारीहरू हेरफेर गर्ने, जिम्मेवारीहरू बढी भएकाहरूले अर्कोलाई जिम्मेवारीहरू दिने, कम भएकाहरूले जिम्मेवारीहरू लिने, यो निरन्तर प्रक्रिया हुन्छ निर्माणको क्रममा। त्यसकारण यस्ता कुरालाई साह्रै साना साना कुरालाई अति ठुलो विषयवस्तु बनाउने र त्यसमा हामी विचलित हुने गर्नु हुँदैन। किनभने कुनै व्यक्तिसँग अथवा चाहिँ क्षमता हुन्छ, उसँग मल्टिपल जिम्मेवारीहरू लिने, कसैसँग अलिक कम हुन्छ, त्यसलाई हामीले सहजै लिनुपर्छ, सहजै स्वीकार्नुपर्छ। वडाका नेतृत्वले, पालिकाका नेतृत्वले, निर्वाचन क्षेत्रका, जिल्लाका, प्रदेशका, त्यसै गरी केन्द्रका सबै नेतृत्वहरूले यसलाई सहज रूपमा लिनुपर्छ। यस्ता कुरामा हामी अल्झिनु हुँदैन र पार्टी सभापतिज्यूले भनेको एउटा शब्द भन्दै आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। पार्टी सभापतिज्यूले जहिले पनि पार्टी स्थापनादेखि भनिरहने एउटै मात्रै शब्द हो, हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर मात्र लडिन्छ, हामीलाई लडाउन सक्ने कोही छैन यो देशमा। त्यस कारणले कुनै पार्टी छैन यो देशमा जसले रास्वपालाई लडाउन सक्छ। त्यस कारणले अघि बढौँ। अर्को निर्वाचन हाम्रो हो, हाम्रै मात्रै हुनेछ, हामीले नै गरेर देखाउनु पर्नेछ। यो